निर्माण खारेज गर, केबलका निर्माण खारेज गर। सम्पूर्ण प्राकृतिक पूजकहरू एक हौ, सम्पूर्ण प्राकृतिक पूजकहरू एक हौ। जय मुकुमलुङ, जय मुकुमलुङ।
केबल कारले एकैपल्ट त्यहाँ मान्छे पुऱ्यायो भने धेरैलाई, कतिलाई भन्न सकिन्न, 5% 10%लाई त्यो एल्टिट्युड सिकनेस क्या, अक्सिजनको कमी हुन्छ अनि बिरामी पर्नुहुन्छ। त्यो स्वास्थ्यको कारणले हेल्थ वाइज है, त्यो वैज्ञानिक रूपले, किनभने त्यो के हुन्छ भने जति उचाइको अक्सिजनको कमी मात्रा हुन्छ, जिउलाई अक्सिजन चाहिन्छ होइन।
कमी हजुर हजुर
त्यसले गर्दाखेरि त्यसको व्यवस्थापन चाहिँ कसरी गर्ने भन्नाले ठाउँ ठाउँमा बस्दै, ठाउँ ठाउँमा सुत्दै, अहिले उपल्लो फेदीमा मान्छेहरू सुत्दाखेरि सहज हुन्छ। भने हामीले तिरेको ट्याक्सबाट जागिर खाएका, भत्ता पाएका एपिएफ जनपदलाई चाहिँ यिनीहरूले दुरुपयोग गरिरहेका छन्।
त्यहाँको हजुर
ट्याक्स हामी तिर्ने, हाम्रो विरुद्धमा अनावश्यक रूपमा यो राज्यका निकायहरूलाई प्रयोग गर्नु पाउँछ। उनीहरू चाहिँ यो देशमा वृक्षारोपण भएको कुरो चाहिँ सम्प्रेषण नहोस् भन्ने कस्तो नियतको मान्छे। यो त संसारभरि फैलाउनु पर्ने कुरो हो नि त। जनताले आफू स्वस्फूर्त रूपले चाहिँ वृक्षारोपण गरिरहेका छन्। जो
डाक्टर महेन्द्र लावती उहाँ पनि मुकुलुङ क्षेत्रमा उकालो चढ्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
उहाँ पनि
हजुर धन्यवाद।
आज तपाईँ फेरि दोस्रो पटक होला तपाईँ वृक्षारोपण कार्यक्रममा कि कसो?
हामी पोहोर साल पनि आएका थियौँ, यसपालि पनि आयौँ।
हजुर,
र अब मेरो भनाइ चाहिँ अब यो वृक्षारोपण कार्यक्रम निरन्तर राख्नुपर्छ, प्रत्येक अर्को साल पनि राख्नुपर्छ, अर्को साल पनि राख्नुपर्छ।
निरन्तर रहन्छ हरेक वर्ष। जस्तो यो वृक्षारोपण गरिएर मात्र हुँदैन होला, हामीले पनि धरानमा यही कुराहरू उठान गरिरहेका छौँ। जसरी रोप्नको लागि कठिन कार्य हुन्छ, हुर्काउन उति नै कठिन कार्य हुन्छ। यसको स्याहार सम्हार पनि गर्नुहुन्छ होला, गर्नुपर्ने हुन्छ होला। यसतर्फ चाहिँ यसरी आम जनमानसहरू उर्लिरहँदाखेरिको अवस्थामा आगामी दिनमा यसलाई हुर्काउन पालन पोषण गर्नको लागि पनि परियोजनाहरू होला, उद्देश्यहरू होला, योजनाहरू होला, के छ त्यसमा?
त्यसमा अब हाम्रो सङ्घर्ष समितिहरूले यहाँ एउटा बलुगाडामा एउटा टिमै बस्नुहुन्थ्यो होइन, 20-25 जना, घरि 10-15 जना, घरि त्योभन्दा पनि बढी।
हजुर हजुर हजुर
उहाँहरूले यो लगाएको बोट बिरुवा पनि संरक्षण गर्नुहुन्थ्यो।
हजुर
तर अस्तिको यो हिउँदको जुन चरम दमन भयो अनि के अरे निषेधित क्षेत्र लागू गर्यो, त्यसपछि चाहिँ अहिलेको सत्ताले हाम्रो साथीहरूलाई त्यहाँ बस्न दिइरहेको छैन होइन, दमन गर्ने, तर्साउने, ऊ गर्ने।
हजुर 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 हजुर
त्यसले गर्दा हाम्रोबाट यो वृक्षारोपणको रोपेको रुखहरूको निरन्तर त्यसको गोडमेल गर्ने, जोगाउने हाम्रोबाट प्रयास भएको छ।
हजुर।
तर यो फटा बदमास निरङ्कुश सरकारले चाहिँ त्यो गर्न दिइरहेको छैन। त्यसले गर्दा हामी सम्पूर्ण न्यायप्रेमी पर्यावरणीय मित्रहरू, सर्वसाधारण सबैले चाहिँ यसको घोर आपत्ति गर्नुपर्छ। सरकारले वृक्षारोपण गरेको जोगाउनु पर्ने हो, तर उसले आफूले त गरेन गरेन, गर्ने खोज्ने समुदायहरूलाई पनि उसले छेक्छ, उसले दिँदैन। तर त्यसकारण यो जस्तो निकममा फटा भ्रष्टाचारी चाहिँ सरकार चाहिँ कोही पनि देखिएन।
डाक्टर साहब, यो गत साल रोपेको हो जुन बिरुवाहरू थियो नि ठाउँ, यो ठाउँमा त अहिले त फेरि चिल्लै पारेको छ नि त।
हजुर त्यही त यिनीहरूले अघि तपाईँले राम्रो प्रश्न गर्नुभयो। उनीहरूले हामीले रोपेको वृक्षारोपणको सुरक्षा गरेनन्, आफूले गर्ने समूहलाई पनि गर्न दिएनन्। दोस्रो, तेस्रो चाहिँ उनीहरूले रोपेकालाई पनि सखा पारेका छन्। त्यसले गर्दाखेरि अब यो यस्तो सरकारलाई के सरकार भन्ने? आफ्नो जिम्मेवारी पुरा गर्दैन, उसको काम अरूले गर्दैन, अरूलाई गर्न दिँदैन, अनि थप विनाश गर्छ होइन, रोपेको बिरुवाहरू विनाश गर्छ। त्यसले गर्दा अब यस्तो सरकारको चाहिँ अब नयाँ शब्द नै मेरो विचारमा खोज्नुपर्छ क्या, कुन लेभलको गैर जिम्मेवारी, गैर अलोकतान्त्रिक सरकार हो भनेर, भ्रष्ट सरकार हो भनेर।
जस्तै तपाईँले यसभन्दा अगाडि दमनको कुराहरू उल्लेख गर्नुभएको थियो। हामी पनि हिजो आयौँ। हिजो आउँदाखेरि हामीले यो तत्कालीन अवस्थाको माओवादी र सरकारको द्वन्द्वको आभास दिलायो कि हामीलाई लगभग 10-15 मिनटको ग्यापमा नै पुरा चेकिङ गर्ने, हामी मिडियाकर्मी हौँ भन्दा भन्दै पनि हाम्रो झोला समेत खोतल्ने काम गरियो। तपाईँहरू आउँदाखेरिको अवस्था कस्तो अनुभव गर्नु?
हामी आउँदा चाहिँ हामी एक दुई दिन अगाडि आयौँ, त्यो लेभलको चाहिँ अब थिएन, किन हो थाहा भएन।
हजुर हजुर
हामी अलिक ढिलो पनि आयौँ राति होइन, त्यसले गर्दा उहाँहरू सुतिसक्नु परेको थियो।
हजुर
तर तपाईँले जुन कुरा भन्नुभयो, जनयुद्ध ताकाको स्टाइलमा 10-12 पल्ट 10-15 मिनटको ग्यापमा के नेपालमा अहिले जनयुद्ध छ?
हजुर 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 हजुर
के नेपालमा अहिले सिभिल वार छ? छैन नि त।
छैन नि।
तर घोषणा गरेको छैन, तर व्यावहारिक रूपमा त देखियो नि त।
हामीले त्यो हामीले भोग, हामी मिडियाकर्मी हौँ भन्दा भन्दै पनि हाम्रो झोला समेत खोतलियो।
तपाईँहरूले त भोग्नुभयो नि त। त्यो बरु जनयुद्ध कालमा मिडियाकर्मीलाई त्यो किसिमको दमन थियो कि थिएन, तर अहिले छ।
थिएन, त्यस्तो थिएन,
त्यसले गर्दा अहिले तपाईँहरूको व्यवहारले तपाईँहरूले के प्रचार प्रसार गर्नुभयो भने अहिले यस क्षेत्रमा अघोषित सिभिल वार जारी छ र राज्यको तर्फबाट अघोषित सिभिल वार चाहिँ लागू गरेको छ र यो चाहिँ व्यापक तपाईँहरूले गर्नु पर्यो।
त्यो एकदम देखियो। हजुर
यो राज्यको शक्तिको दुरुपयोग हो, किनभने हामीले तिरेको ट्याक्सबाट जागिर खाएका, भत्ता पाएका एपिएफ जनपदलाई चाहिँ यिनीहरूले दुरुपयोग गरिरहेका छन्।
हजुर हजुर।
ट्याक्स हामी तिर्ने, हाम्रो विरुद्धमा अनावश्यक रूपमा यो राज्यका निकायहरूलाई प्रयोग गर्न पाउँछ। त्यसले गर्दा तपाईँ पत्रकार साथीहरूले पनि यो मुकुङमा केही दिन अघोषित सिभिल वार थियो भनेर चाहिँ व्यापक तपाईँहरूले प्रचार प्रसार चाहिँ गरिदिनु पर्यो।
अब त्यो मात्र होइन, अर्को कुरो चाहिँ के पनि यहाँनिर चाहिँ दुर्व्यवहार गरिएको महसुस गर्यौँ भन्दाखेरि यो मुकुलुङ क्षेत्रमा पुग्ने बजारमा झिलिमिली बत्ती बलिरहेको छ, मुकुलुङ क्षेत्रमा विद्युत अवरुद्ध गराइएको छ। त्यति मात्र होइन, यहाँको वाइफाईहरू समेत डिस्कनेक्ट गरिएको हामीले पायौँ। यो अवस्थामा तपाईँले कतिको महसुस गर्नुभयो कि यहाँनिर पक्कै पनि यसरी हरेक वर्ष वृक्षारोपण गर्न आउने अर्थात् केबल कारको विरुद्धमा लाग्ने व्यक्तिहरू अर्थात् मुकुमलुङलाई माया गर्ने व्यक्तिहरूलाई दमन गर्नको लागि नै विद्युत अवरुद्ध गरिएको हो, कसरी मूल्याङ्कन गर्नु त? त्यो के आवाज पाउनुभयो?
वा सूचनालाई चाहिँ बन्देज गर्न खोजेको हो।
हामीले निश्चित रूपले, किनभने उनीहरूको के देखि बुझियो भने अब हाम्रा वृक्षारोपणकारीहरू साथीहरू आउनुहुन्छ अनि चार्ज गर्नुहुन्छ, लाइभ गर्नुहुन्छ, उनीहरू चाहिँ यो देशमा वृक्षारोपण भएको कुरो चाहिँ सम्प्रेषण नहोस् भन्ने कस्तो नियतको मान्छे। यो त संसारभरि फैलाउनु पर्ने कुरो हो नि त।
हजुर
जनताले आफू स्वस्फूर्त रूपले चाहिँ वृक्षारोपण गरिरहेका छन्, जोगाउनु, तर उनीहरूको नियत चाहिँ त्यो सबै रोकेर होइन नगरौँ भनेर हामीले पनि चार्ज गर्नु पाएनौँ।
हजुर
मैले चाहिँ झन् त्यो ब्याट्री चार्जर ल्याएको थिएँ, त्यसले चार्ज गरेँ होइन, तर हाम्रो सयौँ साथीहरूले त गर्नु पाउनु भएन नि त।
हजुर हजुर
त्यसले गर्दा यिनीहरूको बदमासी, यिनीहरूको कुनियत यो लेभलमा छ। तर म त्यो राज्यलाई के भन्छु भने तपाईँहरूले जति जति बदमासी गर्दै हुनुहुन्छ, यो सर्वसाधारण जनताले त्यो बदमासीको त्यो दमनको जति भोग्नुहुन्छ, जनताहरू अझ बढी चाहिँ त्यसको बारे जागरण बढिरहेको छ है।
जागेर आउनेछ। हजुर
अहिले संसारभरि जागरण बढेको छ। वडा वडामा वडा समितिहरू, सङ्घर्ष समितिहरू गठन भएका छन्, विदेशमा भएका छन् होइन, अन्य जिल्लाहरूमा भएका छन्।
हजुर
अहिले यहाँ कलाकारहरू आउनुभएको छ, विभिन्न क्षेत्रका मान्छेहरू आउनुभएको छ, हामीलाई वकिलहरूले प्रोबोनो सघाइरहनु भएको छ होइन, विभिन्न क्षेत्रमा लागेकाहरूले।
हजुर
किनभने राज्यले आफ्नो नागरिकप्रति चाहिँ चरम दमन गर्यो। त्यो चरम दमन आज मुकुलुङमा भएको होला, भोलि जहाँ कहीँ पनि हुनसक्छ, यिनीहरूले अरू ठाउँमा पनि गरेका छन्। त्यसले गर्दा त्यसको विरुद्धमा चाहिँ व्यापक रूपले मुकुलुङ आन्दोलन व्यापारीकरण विस्तारीकरण व्यापक रूपमा भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरू गरौँ, दमन गर्नुहोस्, दमन हुनु हुँदैन, तर तपाईँहरूले गरेको दमनले यो सङ्घर्षलाई केही न केही रूपले झन् जुझारु बनाउँछ, झन् सशक्त बनाउँछ, हाम्रो मान्छेहरू झन् डटेर लाग्नु भएको छ।
झन् जुझारु बनाउँछ। जस्तै अब हामीले यस क्षेत्रमा आउने दर्शन भक्तजनहरूलाई पनि सोध्यौँ, हामीले त सजिलो छ, अलिकति ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति समस्या हुने रहेछ भन्ने कुरोहरू पनि हामीले उहाँहरूको मुखबाट पायौँ। तपाईँ पनि यहाँनिर पटक पटक आइरहनु भएको छ, तपाईँले चाहिँ कसरी महसुस गर्नुभएको छ कि ज्येष्ठ नागरिकलाई मुकुलुङ दर्शन गराउनको लागि चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ? त्यो पनि एउटा विकल्प होला नि तपाईँसँग, के छ त्यस्तो छ?
अब यसमा विभिन्न तरिकाले हामी संसारभरि हेर्न सक्छौँ होइन, कतिपय धार्मिक स्थलहरूमा डाँडाकाँडामा धर्म भनेको नै अलिकति साह्रो गाह्रो परेर मेहनत गरेर पाइने चिज हो होइन।
हजुर
त्यसले गर्दा त्यसको लागि अब विभिन्न व्यवस्थाहरू, अब अहिले मान्छे बोक्ने व्यवस्था छ यहाँ, भोलि घोडाको पनि व्यवस्था गर्न सकिएला होइन, वा कुनै लेभलसम्म बाटो ल्याएर त्यहाँदेखि हिँडाउने व्यवस्थाहरू गर्न सकिएला, विभिन्न व्यवस्था गर्न सकिन्छ।
हजुर हजुर हजुर
तर धर्म गर्नु भनेको चाहिँ त्यो विलासतापूर्वक पुगेर यसो कि चढाउने होइन।
हजुर
धर्म भनेको चाहिँ कान्छी थानदेखि जसरी यो चाहिँ जोड्दै जोड्दै आइयो यो धागो हो, त्यसरी गऱ्यो भने धर्म पुर्याउ पुग्छ।
हजुर
इभन हिन्दूहरूको पनि कान्छी थानदेखि विभिन्न देवी देवताहरूलाई चढाउँदा चढाउँदा धर्म पुग्छ। भोलि सट्ट केबल कारमा आयो भने त त्यो धर्मै हुँदैन। त्यसले गर्दा त्यो विलासिता मात्र हो होइन।
विलासिता देखिन, विलासिता।
त्यसले गर्दा त्यो धर्मै पुग्दैन। त्यो धर्मको पनि त नियम हुन्छ नि त, कुन अनुष्ठान गर्ने, कसरी गर्दा चाहिँ धर्म पाइन्छ भन्ने होइन।
हजुर हजुर हजुर
त्यो अनुष्ठानले त कान्छी थानदेखि चाहे हिन्दू होस्, चाहे लिम्बू होस्, चाहे अरू हुन्, त्यहाँदेखि सुरु गर्नुपर्छ भन्ने छ।
हजुर
त्यो अनुष्ठानमा पुरा नगर्ने मान्छेहरूले धर्म नै पाउनुहुन्न। त्यसबाहेक अर्को त यहाँ त स्वास्थ्यमाथि पनि ठुलो खतरा छ। यो त धेरै हाइटमा छ।
हाइटमा छ। हजुर।
केबल कारले एकैपल्ट त्यहाँ मान्छे पुऱ्यायो भने धेरैलाई, कतिलाई भन्न सकिन्न, 5% 10%लाई त्यो एल्टिट्युड सिकनेस क्या, अक्सिजनको कमी हुन्छ अनि बिरामी पर्नुहुन्छ होइन।
एकैचोटि तलबाट माथि भत्त पुग्दाखेरिको त्यो टेम्परेचरहरू वातावरणहरू हाई अल्टिच्युड लाग्ने भएपछि अब मान्छे धेरै खतरा हुने सम्भावना छ।
सम्म त्यो स्वास्थ्यको कारणले हेल्थ वाइज है, त्यो वैज्ञानिक रूपले, किनभने त्यो के हुन्छ भने जति उचाइको अक्सिजनको कमी मात्रा हुन्छ, जिउलाई अक्सिजन चाहिन्छ होइन।
कमी हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यसको व्यवस्थापन चाहिँ कसरी गर्ने भन्नाले ठाउँ ठाउँमा बस्दै, ठाउँ ठाउँमा सुत्दै, अहिले उपल्लो फेदीमा मान्छेहरू सुत्दाखेरि सहज हुन्छ।
त्यहाँको वातावरणसँग झ्याम्मिँदै जानु पर्यो, घुलमिल हुँदै जाने भयो। हिँड्दाखेरिको फाइदा त्यति छ।
हिँड्दाखेरिको त्यो बहुत एक्लिमेटाइजेसन भन्छ होइन।
हजुर हजुर
सगरमाथा चढ्नेहरूले पनि त्यही गर्छन्।
हजुर हजुर
उनीहरू विदेशीहरू बेस क्याम्पमा आएर 2 महिना बिताउँछन्।
हजुर
किन? त्यहाँको वातावरणसँग भिज्नु पर्यो, त्यहाँको अक्सिजन लेभलसँग उनीहरूको जिउलाई मिलाउनु पर्यो होइन।
हजुर हजुर हजुर
त्यस्तै तपाईँहरू यहाँ पनि एकैपल्ट पुग्यो भने त्यहाँ दुर्घटनाहरू हुन्छ।
हजुर
कतिजना म भन्न सक्दिनँ, तर स्वास्थ्य विज्ञानको अनुसार चाहिँ त्यसरी चाहिँ केही न केही मान्छेहरूलाई चाहिँ बिरामी पर्नुहुन्छ, केही न केही मान्छेहरू चाहिँ बित्नु पनि हुन्छ।
हजुर। भनेपछि केबल कार आउँदाखेरिको भोलिको आगामी दुर्घटना यस्तो हुनसक्छ कि
त्यो हुन्छ। स्वास्थ्य विज्ञानलाई मान्ने भए त्यो हुन्छ। कतिजना हुन्छ भनेर भन्न सकिन्न होइन। मान्छेको आफ्नो स्वास्थ्य अनुसार, आफ्नो बनोट अनुसार भर पर्छ, तर त्यो हुन्छ।
भनेपछि क्षणिकको सुविधाले निम्तिने खालको दुर्घटना, ज्यान जानेको अवस्था अकल्पनीय छ।
अकल्पनीय छ, अकल्पनीय छ।
हजुर
यो जस्तो तपाईँ अब यहाँ लेक लाग्यो भन्नुहुन्छ नि, त्यही भएको हो।
हजुर हजुर
त्यो लेक लाग्नेलाई कसरी व्यवस्थापन गर्ने भनेर मैले अघि पनि भने, सगरमाथा चढ्नु भने 2 महिना त्यहाँ बेस क्याम्पमा बस्छन् विदेशीहरू।
हजुर हजुर
रहरले त किन 2 महिना बस्नु? 2 महिना त के के गर्न सकिन्छ नि, तर किन?
हजुर
किनभने त्यो स्वास्थ्यको आवश्यकता हो, स्वास्थ्य विज्ञान अनुसार त्यो सबै उसमा है।
हजुर
तपाईँ अन्नपूर्ण बेस क्याम्पमा जानुहोस् होइन, त्यो आदि जहाँ जहाँ अग्लो ठाउँमा जान्छ त्यहाँको स्थानीय मान्छेहरू युज टु हुन्छ, उनीहरूलाई असर पार्दैन।
हजुर हजुर।
तर बाहिरको मान्छेहरू चाहिँ त्यो अक्सिजन लेभलसँग चाहिँ विशेष गरी मिलाउनु पर्छ।
डाक्टर साहब, यो बनाइराख्ने जो योजनाकारहरू छन् उहाँहरूलाई यो तपाईँले भनेको भनाइहरू विचारहरू थाहा नभएकै हो?
थाहा त उनीहरूलाई अहिलेसम्म हाम्रै सङ्घर्ष समितिको साथीहरूले पनि भन्नुभयो, प्रचार प्रसार पनि गऱ्यौँ, डाक्टरहरूले पनि यो कुरा पब्लिसाइज गरिसके। उनीहरूलाई यसमा चासो छैन। उनीहरूलाई चाहिँ कसरी हुन्छ बढी चाँडो रूपले पैसा आर्जन गर्ने, धर्मको नाममा, नागरिकहरूको स्वास्थ्यको नाममा पैसा आर्जन गर्ने। उनीहरूलाई पैसा पुग्यो पुग्यो क्या, एनी how पैसा कमाऊ, जनताको स्वास्थ्यसँग वास्ता छैन,
एनी how पैसा कमाऊ, यहाँको जनताको जो आस्थाको माथि पनि वास्ता छैन, पैसा कमाऊ
जनताको आस्थासँग पैसा कमाऊ, जसरी हुन्छ आस्थालाई बेचेर पैसा कमाऊ होइन। उनीहरूको त त्यही धारणा छ।
भनेर राज्य पनि त्यस्तै थियो क्या, ठ्याक्कै अब व्यापारी पनि त्यस्तै खालको व्यापार आइदियो,
व्यापारीहरूले त स्वाभाविक रूपले गर्छन्, व्यापारीहरू गर्छन्, तर यहाँ सबभन्दा जिम्मेवार राज्यले यो कुरामा हेर्नुपर्छ नि त होइन।
लगानी गर्छन्। हजुर हजुर
त्यसले गर्दा यहाँ चाहिँ अब यो ठग व्यापारी पर्यो। व्यापारीहरू पनि एउटा नियम कानुनमा काम गर्ने धेरै व्यापारीहरू छन्, त्यस्तो व्यापार गर्नुपर्छ।
हजुर
तर यो चाहिँ बिचौला व्यापारीहरू क्या, राज्यको नेताहरूलाई मिलाएर चाहिँ अनि चाहिँ के अरे चाँडो से चाँडो कुनियत भ्रष्टाचार गरेर सेटिङ गरेर पैसा कमाउने होइन।
डाक्टर
हाम्रो स्थानीय सरकारका प्रतिनिधिहरू, यहाँका मेयरहरू, यहाँका सांसदहरू विकासका कुरा गर्छन् नि। विकासका कुरा गरेको भए, गर्ने भए त्यति माथि 21 किलोमिटरमा बाटो राम्रो बनाउनु कति चाहिँ खर्च हुन्छ, कति पनि खर्च हुन्छ।
पक्कै पनि त्यो चाहिँ मैले महसुस गरेँ हिजो आउँदाखेरिको अवस्था।
त्यसले गर्दा यिनीहरू विकास भनेको त ठगी खाने भाँडो मात्र बनाएको। विकास बनायो भने के मान्छेहरू झुक्याउन सकिन्छ उनीहरू? विकास होइन, यिनीहरूले विनाश गरेको छ। अहिले जुन रुख काटेर तपाईँले देख्नुभयो नि, त्यो त विनाश हो नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ विकासलाई चाहिँ मान्छेलाई अल्मल्याउनुको लागि विकास भन्यो मान्छेहरू अल्मलिन्छन्, अनि त्यसको नाममा चाहिँ आफू चाहिँ भ्रष्ट गतिविधिबाट धेरै से धेरै पैसा कमाउनु उनीहरू लागि परेको
यदि ताप्लेजुङको जनताहरूले चाहिँ त्यो 21 किलोमिटरलाई पनि पिच गरेर आउँदाखेरिको अवस्थामा हो भने चाहिँ अवरोध गर्दाखेरि चाहिँ पक्कै विकास विरोधी हुन्छ होला। जबकि हिलामे सडकहरू चाहिँ विकास नगर्ने, एकैचोटि माथि लाँदाखेरिको विरोध चाहिँ वास्तविकतामा यो न्यायसङ्गतै छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ।
एकदम न्यायसँग छ। र पहिलो कुरो यो यिनीहरूले विकास गरेकै होइन, यो व्यापारीले मुनाफा कमाएको। विकास भनेको त सारा जनताको कल्याण हुनु पर्यो नि त। यो चाहिँ भोलि के हुन्छ भने केबल कार बनाएपछि चन्द्र ढकालले केबल कार बनाए आफ्नै होटेलहरू बनाउँछ होइन, त्यो होटेलहरूमा मान्छेहरू राख्छ, उता तलदेखि नै बुक गरेर आउँछ, उसकै खाना यहाँ स्थानीय खाना पनि होइन, कोक सोकहरू बाहिरदेखि ल्याउँछ अनि बाहिरकै हुन्छ। अहिलेको होटलमा त तपाईँ यहाँको आलु के खानुहुन्छ, स्थानीय आलु होइन, अन्य सागसब्जी खानुहुन्छ, स्थानीय आलु, स्थानीय सामानहरू। त्यसले गर्दा यसले आर्थिक अर्थतन्त्र धानेको छ। होटेलमा बस्नुहुन्छ होइन, त्यसले गर्दा होटेलहरू व्यवसाय चलेका छन्, गाडीहरू चढ्नुहुन्छ, स्थानीयको गाडीहरू चलेका छन्। तर भोलि केबल कार बनेपछि होटेलहरू पनि तलै राखिन्छ, चन्द्र ढकालको होटलमा मात्र राखिन्छ, खानाहरू पनि बाहिरदेखि ल्याइन्छ, महँगोमा बेचिन्छ होइन। त्यसले गर्दा ताप्लेजुङको होटेलहरू पनि सुक्ने धेरै सम्भावना, या व्यवसायी के अरे गाडीको व्यवसायहरू सुक्ने पनि धेरै व्यवस्था सम्भावना, र यी आर्थिक स्थानीय आर्थिक कृषि तन्त्र पनि सुक्ने धेरै सम्भावना। किनभने भोलि सागसब्जी कसले किनिदिने यहाँ उमारेको, आलु कसले किनिदिने, मकै कसले किनिदिने होइन, चन्द्र ढकालले त बाहिरदेखि ल्याउँछ। त्यसले गर्दा यो विकास होइन, यसले ताप्लेजुङको अर्थतन्त्रलाई पनि चौपट पार्छ होइन।
डाक्टर साहब, यत्रो प्राकृतिक रूपमा दोहन भएको छ, यसलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्दा पनि लाउने र विभिन्न छ भन्ने कुरो सुनिएको थियो, के हो सत्य कुरो चाहिँ?
अब त्यो हाम्रो अन्तर्राष्ट्रियकरण गर्ने हाम्रो कामहरू जारी छ। जस्तो पछिल्लो एक वर्षमा विभिन्न अन्तर्राष्ट्रिय पत्र पत्रिकामा पनि अङ्ग्रेजी भाषामा अन्य तरिकामा पनि हाम्रो साथीहरूले छाप्नु भएको छ होइन। त्यसले गर्दा पर्यावरणीय साथीहरू, अर्गनाइजेसनहरू, अब इन्भाइरोमेन्टल अर्गनाइजेसनहरूको त व्यापक नेटवर्कहरू छ नि, हामी उहाँहरूसँग पनि काम गरेर अहिले अन्तर्राष्ट्रिय इन्भाइरोमेन्टल एनजिओ आदि इत्यादिसँग कुरा पुर्याउने, ह्युमन राइट्सवालाहरूलाई पनि कुरा पुर्याउने त्यो हाम्रो प्रयास जारी छ र पहिलाको रूपमा बढ्दैछ। यो निश्चित रूपले अन्तर्राष्ट्रियकरण हुन्छ र यस्ता आन्दोलनहरू चाहिँ स्थानीयको इन्भल्भमेन्ट र देशमा रहेका अन्य मान्छेहरूको यो यसमा सिम्पथी राख्ने मान्छेहरूको इन्भल्भमेन्ट र अन्तर्राष्ट्रिय सङ्घहरूको त्यो नेटवर्क हामीले बनायौँ भने चाहिँ बढी सशक्त हुन्छ। र त्यो
डाक्टर साहब, अब यति गर्दा गर्दै काम चाहिँ भइरहेको हामीले पाएका छौँ होइन, कतै ढिलो हुँदैन र?
होइन, यो एक बन्ने बन्दैन, दुई बने पनि यो चल्दैन। किनभने तपाईँले संसारमा स्थानीय वासीहरूको प्रतिरोध हुँदाखेरि कुनै विकासे प्रोजेक्ट, तथाकथित विकासे प्रोजेक्ट चलेको देख्नुभएको छ? चल्दैन। स्थानीय के अरे त्यो पुँजीपतिहरू छोडेर जान्छन्, त्यसले गर्दा यहाँ पनि चल्दैन। म त खालि चन्द्र ढकालसँग माया लाग्छ क्या, बिचरा जति उसले गतिविधि बढाउँछ उसको लगानी डुबिरहेको छ। उसले त मेरो विचारमा बुझेको छ, तर मैले सुनेको चाहिँ पछिल्लो समयमा चाहिँ यहाँका त्यो फोकटमा सेयर पाउने राजनीतिक नेतृत्वले चाहिँ उसलाई चाहिँ नछोड नछोड भनिरहेको छ होइन। जस्तो उनीहरूले त फोकटमा सेयर पाएको छ, अनि यदि बनिहाल्यो भने त उसले त फोकटमा सम्पत्ति कमाउने भयो, अब चन्द्र ढकालले पैसा लगानी गर्छ, चन्द्र ढकालको त डुब्ने भयो। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने चन्द्र ढकालको त पैसा धेरै डुबिसक्यो, जति गतिविधि गर्छ उति डुब्छ होइन। तर यो सबै भइरहेको चाहिँ यहाँका स्थानीय यो घुसखोरी भ्रष्ट नेतृत्वहरू जस्तो यहाँको मेयर, यहाँको सांसदहरूले चाहिँ उनीहरूलाई फाइदा हुने भएको हुनाले यो गरिरहेको जस्तो मलाई लाग्छ।
अनि यति व्यापारी त्यो चन्द्र ढकाल हो भने यहाँको यत्रो अवरोध हुँदा हुँदै उसले पनि रोक्न त सक्थ्यो होला र, होइन र?
उसले झिक्न सक्थ्यो होइन, उसले
होइन, रोक्न सक्थ्यो अथवा यहाँको उसको त्यो यो अब योजना सफल हुँदैन है भनेर चाहिँ पछाडि सर्न सक्थ्यो अथवा बन्दै गर्न सक्थ्यो नि त।
ऊ साँच्चैकै पुँजीपति भइदिएको भए पुँजीपतिले त आफ्नो लगानीले कति रिटर्न गर्छ, कति सहजका साथ रिटर्न गर्छ। पुँजीपतिहरूले कहिले पनि द्वन्द्व भएको ठाउँमा लगानी गर्दैनन् होइन। तर चन्द्र ढकालले यहाँ जा गर्यो, उसलाई थाहा थिएन होला सुरुमा, अहिले चाल पायो होइन। मेरो विचारमा उसले हटाउन सक्छ, हटाउने उसको विचार पनि थियो होला। तर एउटा कारण चाहिँ स्थानीय नेतृत्व, राजनीतिक नेतृत्व र केन्द्रको नेतृत्वले उसलाई गर्न दिइरहेको छैन होइन। किनभने भोलि फेरि उनीहरूसँग अरू थप यसले त काम गर्छ नि त, व्यापारीले त अरू सेटिङ मिलाउनु पर्ने हुन्छ नि त।
पछाडि हट्नु दिएको छैन।
एउटा पक्ष त्यो छ। अनि अर्को चाहिँ मान्छेहरूले के पनि भन्छन् भने चन्द्र ढकालले त कसरी लगानी गर्छ भन्दा उसले ब्याङ्कसँग ऋण लिएर लगानी गर्ने हो। उसले भोलि यो केबल कार कम्पनी डुब्छ, डुबे पनि केबल कार कम्पनी डुब्छ, ऊ घाटामा जाँदैन व्यक्तिगत रूपले, किनभने उसले आफ्नो पैसा लगानी गर्दैन। तपाईँ हामीले ब्याङ्कको सेयर किनेको उसलाई ब्याङ्क त्यो यो कम्पनी भन्छ घाटामा जान्छ भने त्यसको बेफाइदा भनेको के?
हजुर।
त्यसको बेफाइदा भनेको पुनः फेरि तपाईँ हामीलाई सर्वसाधारण नागरिकहरू जसले चाहिँ ब्याङ्कमा सेयर किनेका छन्, ब्याङ्कमा लगानी गरेका छन्, ब्याङ्कमा सेभिङ एकाउन्टहरू खोलेका छन्, उनीहरूलाई यसरी चाहिँ दोहन गर्ने चाहिँ नेपालमा व्यापारीहरूले नौलो उपाय अप्नाएका छन् क्या।
त्यसको मतलब त ब्याङ्क स्याङ्क सबै डुबाउने योजना पो होला।
घाटामा अब यही एउटा प्रोजेक्टले गर्दा ब्याङ्कै डुबिहाल्छ कि त्यो भन्नु सकिन्न, तर ब्याङ्क त तपाईँ हामीले त सुनेका छौँ नि त, ठुल्ठुला व्यापारीहरूले कति अरबौँ अरबौँ चाहिँ तिरेको छैनन् भन्ने होइन।
घाटामा। हो हो हजुर।
अनि त्यसले त ब्याङ्कलाई त घाटामा त लान्छ नि त होइन। तपाईँ हामी चाहिँ सेयर किन्ने, सेयर किनेर ब्याङ्कमा पुँजी लगाउने, अनि ब्याङ्कहरू घाटा जाने, अनि हामीले त्यो रिटर्न नपाउने, बोनस नपाउने, अनि उनीहरू चाहिँ भित्रभित्र सेटिङ गरेर के लगानी गर्ने, फाइदा हुने। त्यसले गर्दा यो पनि नेपालमा देखिएको छ, यहाँ पनि यस्तो पो भइरहेको छ कि भन्ने चाहिँ मेरो विचारमा तपाईँ पत्रकारहरूले चाहिँ यो एङ्गलबाट पनि अलिक घनीभूत रूपले हेरेर चाहिँ पत्ता लगाउनु चाहिँ जरुरत।
भनेपछि अब जनता सचेत हुने बेला आयो।
जनता सचेत हुने बेला आयो र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अब विभिन्न पद जस्तो अलिकति इन्भेस्टिगेटिभ जर्नलिस्टहरूले गहिरो रूपमा खोजनीति गरेर उकालोमा केही न्युजहरू छापियो, खबर हबमा न्युजहरू छापियो, अझै पनि छापिँदैछ, हिमाल खबरमा पनि छापिन थालेको छ। तपाईँहरूले पनि यसरी सबै व्यापक जनजागरण फैलाउनु भएको छ। त्यसले गर्दा यो जागरण गर्ने क्रम बढ्दैछ। अब राज्यले आफै गर्दैन, हामीले उसलाई दबाब पुर्यायौँ भने चाहिँ उसले चाहिँ के गर्न सक्छ, हामीले दबाब पुर्याउनै पर्छ। नेपालमा भ्रष्टाचार अन्त्य चाहिँ यो राज्यमा बसेकाले गरेनन्, तपाईँ हामीहरू नै यो जागरण बढाएर दबाब बढाएर चाहिँ यो अन्त्य गर्नु चाहिँ हामीले पर्छ।
हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद यहाँलाई। हामी कुराकानी गर्दा गर्दै निकै माथि लगभग लगभग हामी मुगलुङको देवीथान अथवा हाम्रो जुन कार्यक्रम छ कार्यक्रम स्थलमा पुग्ने बेला भयो। यहाँलाई समय दिनुभयो हाम्रो विभिन्न मिडियाबाट, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। बाटो पनि सजिलो सायद काट्यो यो मुकुलुङ मामको आशीर्वादले गर्दा।
हजुर, एकदम एकदम। हस्।
धन्यवाद।